सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो रिजल्ट छ। सो मैले चाहिँ आज लुगा लगाइसकेँ अनि जाँदैछु। साथीले पर्ची लिन आउँछ, त्यही हो। यस्तो छ, यस्तो छ। प्यारेन्ट्समा लानुपर्छ क्या रिजल्टमा चाहिँ, तर आज चाहिँ मेरो बाबाले भ्याउनुहुन्न अरे। सो मैले चाहिँ एक्लै जाँदैछु, साथी पनि प्यारेन्ट्स पनि आउँछ अरे, त्यही हो। यहाँ पर्ची लिन आउँछ अनि हामी दुई जान्छौँ। अनि मैले चाहिँ मेरो भान्जीको पनि निकाल्नु मैले ल्याइदिनु पर्ने अरे क्या, त्यसो भन्दै थियो। उसको पनि ल्याइदिन्छु, दिदी पनि भ्याउनु हुने अरे आज। सो मैले चाहिँ अब मेरो भान्जीको अनि मेरो दुवैको ल्याउनु पर्ने हुन्छ। अनि आज चाहिँ साथीले उता कता पनि घुम्न जाने भन्दै थियो, जान्छौँ जाँदिनँ मैले त्यो चाहिँ फिक्स छैन, किनभने आज स्याटरडे, अब उयो पनि गर्नु पऱ्यो नि त, लुगाहरू पनि धुनुपर्छ। तर भोलि बिदा छ भने त सायद जान्छौँ पनि होला, बिदा छैन भने त त्यही हो, आउनुपर्छ, ड्रेस धुनुपर्ने, त्यही हो। अब म चाहिँ परतिर पुग्छु अनि त्यहीँ भेटौँ है। साथी चाहिँ यहाँ आइपुग्नु पर्ने हो। म चाहिँ आज यसो मन्दिर पस्छु। मलाई चाहिँ आज रिजल्ट छ, पास बनाइदेऊ भनेर म यस्तो छ। यता चाहिँ यस्तो छ, सब मन्दिर हो क्या, म आज मात्र बसेको। यस्तो छ आज मेरो रिजल्ट। सो म चाहिँ आज यता आउँदैछु, मलाई भगवान्ले साथ दिन्छ होला सायद, मलाई आज पास बनाइदेऊ। यस्तो छ यता चाहिँ बब्बाल छ क्या। अब मेरो साथी चाहिँ यहाँ आइपुग्छ, म चाहिँ अब यो अगाडि गएर बस्नुपर्ने हुन्छ। म चाहिँ यहाँ बस्छु, साथी आइपुगेपछि कन्टिन्यू हानिदिने हो। यहाँ चाहिँ आन्टीले मकै बेच्नुहुन्छ रहेछ। आन्टी एउटाको कसरी बेच्नुहुन्छ?
हजुर हजुर, 25 रुपियाँ।
एउटाको कसरी हो मकै? एउटाको 25।
हजुर, पोलेर
पोलेर चाहिँ बेच्नुहुन्न? आन्टीले चाहिँ यत्तिकै बेच्नुहुन्छ रहेछ क्या। यस्तो छ, यस्तो हाम्रो गाउँमा 100को चारवटा।
म 100को चारवटा बेच्छु बाबु है। हजुर,
ए, अनि एउटाको चाहिँ 25।
अँ, 50को दुईवटा भयो नि त अब।
100को चार, एउटै त हो नि हो। हजुर, 50को दुइटा, तर मिठो हुन्छ।
हजुर, मिठो छ, गुलियो छ।
हाम्रो गाउँमा पनि टन्नै हुन्छ नि त उता।
ए
यसो सोधेको नि आन्टी, बब्बाल हुँदो रहेछ।
ए, ठिक छ।
अनि पोलेर चाहिँ बेच्नुहुन्न?
म पोलेर बेच्ने होइन, पोलेर बेच्ने अरू।
ए, यो कहाँको हो मकै आन्टी?
यो चितवनको टाढीबाट आउँछ।
चितवनको डाँडीबाट?
टाढी टाढी।
ए, चितवनको टाढीको मकै रहेछ। हेर्दा चाहिँ बब्बाल छ, लामो लामो रहेछ मकै पनि बब्बाल छ। मेरो साथी चाहिँ आइपुगेन, मैले चाहिँ पर्खिरहनु पर्ने हुन्छ। यहाँ चाहिँ ठ्याक्कै यस्तो रुख छ क्या, त्यही भएर यहाँ चाहिँ जाडोमा पनि बस्नुहुन्छ, गर्मीमा पनि, किनभने अब गर्मीमा चाहिँ माथिको स्यालले अलिक हुन्छ नि त, घामले सिधै भेट्दैन। सो त्यही भएर माथि यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ टेलर पनि हुन्छ क्या भरे चाहिँ, तर यति बेला चाहिँ छैन रहेछ, त्यही हो। अनि गर्मीमा पनि यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ फोहोर लाने गाडी आएर रहेछ, तर पनि खोइ के गर्नु, आज म त निस्किहालेँ। सो अब आज चाहिँ हामीले फोहोर चाहिँ दिन पाउँदैनौँ, त्यही हो। ए हो क्या, फोहोर लाने गाडी चाहिँ हाम्रोमा पनि यही आउँछ, तर आज म त बाहिर निस्किहालेँ। अझ बाबा पनि काममा हुनुहुन्छ, त्यही भएर हाम्रो चाहिँ आज फोहोर जाँदैन। अब शनिबार शनिबार आउनुहुन्छ क्या सधैँ यो गाडी चाहिँ, तर आज चाहिँ अब के गर्नु, म निस्किहालेँ। आज रिजल्ट छ, मेरो साथीले लिन आउँदैछ, तर कहाँ छ कहाँ छ त्यो, अघि हिँडे चाहिँ भन्थ्यो, आइपुगेन, के गर्नु अब, आउँदै होला कता। मैले चाहिँ अब यहाँ पर्खिरहनु पर्ने हुन्छ उसलाई, किनभने म हिँडेर जाँदिनँ, उसले लिन आउँछ अनि स्कुटरमा जाने। मलाई चाहिँ तल साथीहरूले क्या युट्युबर हो भन्दैछ, तर मैले चाहिँ भर्खर स्टार्टिङ गरेको हो क्या, त्यही भएर चाहिँ मेरो चाहिँ भ्युज पनि खासै धेरै छैन। मैले चाहिँ भर्खर स्टार्टिङ गरेको हो क्या भाइ, स्टार्टिङ गर्दैछु होइन, धेरै भएन मैले स्टार्टिङ गरेको, त्यस्तै एक महिना जति भयो होला, धेरै भएको छैन, त्यही भएर स्टार्टिङ गर्दैछु क्या, ट्राई गर्दैछु, जे होस् के हुन्छ। तिमीले मलाई अघि तलदेखि हेरेँ, ऊ तल भाइहरूले पनि मलाई हेर्दैछ।
उनीहरू पनि युट्युबर है।
म चाहिँ साथी आएकै छैन क्या, बस्दा बस्दा अघि अङ्कलले यहाँ के ल्याउनु भयो, तरकारी, रुख कटहर, सिमीहरू एकदम अर्ग्यानिक अर्ग्यानिक रहेछ सब।
कटहर ल्याउनु भयो। अँ, सिमी, सिमी, फर्सी, खोर्सानी, अनि के अरे कागती छ, अनि के अर्को के छ, भिन्डी छ त्यहाँ।
फर्सी आन्टीले भन्दै हुनुहुन्छ, हो आन्टीले चाहिँ सब भन्दै हुनुहुन्छ सब। कागती पनि छ अरे, कुन हो भिन्डी?
ऊ
ए त्यो चाहिँ भिन्डी रहेछ। म चाहिँ यसरी देखाइदिन्छु है चट्ट पाराले, देख्नुभयो होला। म चाहिँ परदेखि चाहिँ हिँडेर आउनु पऱ्यो, साथी चाहिँ बल्ल आइपुग्यो कि यो चाहिँ। अब चाहिँ हामी जाने ल हिँड।
परदेखि नै यसलाई म पर कति पर्खेँ नि त होइन मन्दिर छेउमा, तर यो आएन। खत्तम छ क्या।
अनि कति छिटो पुगिस् त यता?
म मन्दिरमा झन्डै आधा घन्टा बसेँ तर यो आएन।
महालक्ष्मीमा कति छिटो पुगिस् त अनि त्यहाँ आउँदै गर्छु।
अनि म चाहिँ मन्दिरमा सब गरेँ क्या मैले होइन। आज मन्दिरमा के गरेर थाहा छ, मलाई पास गरिदेऊ मलाई पास गरिदेऊ भने म पास भइनँ भने के गर्ने होला। आज चाहिँ हामी रिजल्ट लिनु जाने, रिजल्ट यस्तै छ बाटो। साँच्चै आज हामी घुम्न जाने नजाने?
जाने
जाने र भने
अन्त
आज लुगाहरू धुन थियो, के गर्ने।
त्यहाँ एक्लै लुगा हो कि पुरै गाउँ टोलको पुरै कपडा लिएर बसेको नि त।
हाम्रो कलेज चाहिँ अगाडि पुग्छ, यहाँबाट अगाडि यस्तो छ, पछाडि र अगाडि मैले सब देखाइसकेँ। पछाडि त्यसो अगाडि यस्तो। अब हाम्रो चाहिँ आइपुग्यो कलेज चाहिँ यहाँ हो। अब म चाहिँ टक्कै झर्नुपर्ने हुन्छ यसरी। अब साथीले राख्छ, राख चाहिँ। यता चाहिँ यस्तो छ, साथीले चाहिँ स्कुटर लगेर राख्दैछ। अब त्यहाँ राख्यो, ठाउँ रहेनछ, पर राख्यो। त्यही हो, कलेज चाहिँ हामी यहाँबाट छिर्नुपर्छ, यहाँबाट यही भित्र हो। अब हामी यहाँभित्र छिर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ त्यही हो, अब कलेजबाट निस्केर म रिजल्ट पनि सुनाइदिन्छु। त्यही हो, हाम्रो चाहिँ रिजल्ट अघि भइसक्यो। साथी र म चाहिँ बब्बाल भइसक्यो, दुवैजना फेल फेल डिभिजन, दुवैजना फेल केमिस्ट्री र फिजिक्समा।
के भयो? केमिस्ट्री
त्यही हो, केही भएको छैन।
चट्टमा।
अब हामी दुई जान्छौँ। अस्ति पनि म त्यही विषयमा फेल भएको थिएँ, फिजिक्स र केमिस्ट्रीमा आत्मा त राम्रो तातो भएछ। आज पनि फिजिक्स र केमिस्ट्रीमा फेल भयो। तिमीलाई कस्तो लागिरहेको छ फेल हुँदा भन त?
मलाई त
एकदम खुसी लागिरहेको छ अरे, नाच्न मात्र बाँकी छ अरे यो चाहिँ।
एक पेजमा सट्ट लेखा एक मार्क्स होइन, सब लेखा च्याटचुट है।
यो नाच्छ अब एकछिनमा। यो चाहिँ दुवैमा पास, सबमा पास भएछ, फिजिक्स र केमिस्ट्रीमा फेल भएछ। म पनि कसरी फेल भयो भने यार, म चाहिँ
त्यही त अनएक्सपेक्टेड के एकदमै
मेरो फिजिक्समा चाहिँ 29 मार्क्स आएर रहेछ क्या, तर मलाई सरले चाहिँ मार्क्स कम दिनुभएछ, 26 मात्र दिनुभएछ। मलाई त्यसमा चाहिँ गुनासो छ, म भोलि गएर सोधिदिन्छु सरलाई।
त्यो एमसी सरसँग हामीले त्यो
यस्तो छ पछाडि चाहिँ म पास। तिमी त यही बाटो भएर पो जाने
म यहीँबाट जाने जहिले।
हाम्रो बाटो। अघि मैले एउटा केटाले देखिरहेको क्या, भाइले तिमी युट्युबर हो भन्यो होइन, एउटा भाइले त्यहाँ मन्दिरमा बस्दा।
को चाहिँ? कसलाई? अँ
अनि मैले पनि भर्खर स्टार्टिङ गरेको भने, यहाँ चाहिँ भित्र ए ए ए भन्यो।
एकदम
अनि च्यानलको उनीहरू पनि युट्युबर नै रहेछ क्या, भर्खर स्टार्टिङ गरे अरे उयो।
हो,
तर उनीहरू चाहिँ फ्री फायरमा अरे क्या, गेमिङ भ्लगर के के भन्छ त्यसलाई,
गेमिङ गर्ने रहेछ।
त्यस्तो।
म जहिले यही बाटो जान्छु नि।
तिमी यही बाटो हो सधैँ? कहाँ पुग्छ यहाँबाट?
यहाँबाट अहिले हेर्दै जान थाहा पुग्छ।
पार्क जाने, पार्क होइन उयो जाने, उयो स्कुटर सिक्ने ठाउँमा हामी आज।
स्कुटर सिक्ने ठाउँमा त त्यो गिट्टी लाएर हालिदियो भने हिजो त। अहिले तँलाई मलाई देखाइदिन्छु।
आज चाहिँ म स्कुटर सिकौँ भनेको गिटी पो हालिदियो अरे यार स्कुटर सिक्ने ठाउँमा त, के गर्नु अब, अलिक खाली
जहिले सुन्न, अगाडि देखाएन यस्तै हुन्छ क्या जहिले यहाँबाट जाने बेलामा।
यस्तो जग्गा अगाडितिर चाहिँ यत्रो चाहिँ गाडीहरू छन्, अनि साथीहरू चाहिँ यता र उता हल्लाउँछ हो गरेको क्या यस्तो छ।
यस्तै क्या
यता चाहिँ बब्बाल छ क्या, बब्बाल।
यस्तो हुन्छ। सुन अगाडि, एउटा गाडी हुन्छ होइन, अनि पछाडि सब बाइक स्कुटर सबै क्या पछाडि लागेको छ क्या एउटा जग्गा।
यो ठाउँलाई के भन्छ? एउटा गाडी भएपछि जाम भइहाल्छ,
अँ त्यही त, दुईवटा गाडी अटाउँदैन नि त यो सानो यो पाटनको बाटो
उताबाट पनि गाडी आयो भने त झन् बेहालै हुन्छ।
बेहालै हुन्छ नि, त्यही भएर त जाम हुन्छ। यो त अझै आज अहिले मर्निङ भएर होइन, अहिले दिउँसोतिर हुन्छ नि 4-5 बजीतिर हुन्छ नि, त्यतिखेर त।
अगाडि चाहिँ यत्रो जाम छ। अब म चाहिँ अगाडि गएर भेटौँ। हाम्रो।
पछाडितिर चाहिँ राम्रो ए केही पनि छैन पो रहेछ। मैले त थुप्रो गाडी घरेको सुनेर पछाडि देखाएको केही छैन रहेछ। यस्तो छ। यो के मन्दिर भन्छ यहाँको ठाउँलाई?
है।
यो चाहिँ मन्दिरहरू रहेछ, बच्चाहरू खेल्दैछ। ओ ओ ओ के भयो के भयो के भयो? मेरो साथीले मिस्टेक गरे जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँ चाहिँ
यहाँ चाहिँ सुन, यहाँ चाहिँ अब तँलाई छोड्यो भनेर छोड्यो भने सबजना भुज्न थाल्छ क्या, त्यही भएर एकजनाले नै छोड्नु हुँदैन भने बुझिस्।
यस्तो छ।
तँलाई अहिले नचलाएर नचला हो, चलाउनु थालिस् भने यस्तो हुन्छ क्या, यति खुट्टा टेक्ने ठाउँ हुन्न क्या मान्छे होइन।
यो मङ्गल बजार होइन?
मङ्गल बजार यता जानुपर्छ, यता।
ए यहाँ चाहिँ यत्रो जाम भइरहेछ यति बेला चाहिँ। तिमी त भित्रै भित्रमै जानुपर्ने रहेछ है।
यस्तो खतरा बाटोमा तिम्रो हेर त।
हो हाम्रो बजारतिर चाहिँ यत्रो छ।
अझै यो त मर्निङ भएर हो क्या, मैले तँलाई भनेको यो त ट्रेलर हो, पिक्चर अझै बाँकी हुन्छ, 4 बजीतिर आउनुपर्छ। अहिले तँलाई छोड्न आउने बेलामा हेरेँ।
तिमीलाई त पुग्नै समय लाग्छ रहेछ है।
अनि अघि म आउने बेलामा तैँले फोन गरे गरे गर्छस् भनेर ल्याङ गर्छु यस्तो भिडमा कसरी उठाउने फोन?
म चाहिँ ओ यस्तो खाल्टो छ यहाँ चाहिँ। साथीलाई बिस्तार लान्छ।
सुन्न
ड्राइभर दाईलाई नमस्कार।
अहिले सुन्न, अहिले स्कुटर अर्को भएको भए 150को एक लिटर तेल हालेर अनि एकैछिनमै सकिँदैन। हामी त गरिब उद्देश्य होइन।
चार्ज गऱ्यौ स्कुटर?
अँ, इलेक्ट्रिक भएर कति सजिलो भयो हेर त, नत्र म अहिले तँलाई लिनै आउँथेन।
अँ त्यही त, तिमी म पनि लिन आउन माग्दिनँ थिएँ। यहाँ त्यस्तो छ, यस्तो यो के खालको घर हो यो? घर छ यस्तो छ, यस्तो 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 बबाल बबाल बबाल। मेरो साथीहरू चाहिँ ओइ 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 झन्डै हामी चाहिँ ठोक्यौँ, तर पनि केही छैन।
अलि यता गरे मान्छेलाई लाग्छ अलि नजिकै ल्याए।
ए आजको भ्लग चाहिँ हाम्रो पनि लामो हुँदैछ, किनभने आज स्याटरडे भ्लग। अस्ति हामीले बनाए जस्तै आजको पनि बब्बाल हुन्छ। त्यही हो, अब अगाडि गएर भेटौँ।
खै अगाडि हेर त,
अगाडि चाहिँ यत्रो गाडीहरू छ, एउटा गाडी यता आयो, सो त्यसैले हाम्रो चाहिँ यता जाम भएको छ। यत्रो गाडीहरू छ, एउटाको बाइक किन छिराउनु पर्यो होला क्या यति बेला।
मान्छेहरू यस्तो हुन्छ क्या, त्यही भएर छिराइहाल्ने हो भने।
यहाँ चाहिँ आज चाहिँ हामी साथीको पट्टि घुम्न जाँदैछौँ। मेरो पट्टि अस्ति घुमिहाल्यो। ए यो मन्दिरलाई के भन्छ? यहाँ चाहिँ यस्तो मन्दिर कोही
के गरे यिनीहरू?
यता यस्तो छ। ओइ रामा बाबा, यहाँ त के हो, पार्किङ हो? यहाँ चाहिँ पार्किङ जस्तै रहेछ, गाडी गाडी। यसलाई के पोखरी भन्छ यसलाई? बब्बाल।
कहाँ पोखरी भन्छ त? खै के गर्ने ठाउँ।
मेरो साथी चाहिँ यस्तो छ, ड्राइभ गर्दैछ। यो चाहिँ भित्रै भित्र रहेछ ठाउँ पनि, यस्तो झ्याउ लाग्दो यार। कुरकुरे कुरकुरे यस्तो छ। आमा भित्रै भित्र रहेछ क्या, कस्तो।
तर मलाई पानी परिसक्यो नि त।
म त यस्तोमा त बनाउन सक्दिनँ यार। अब चाहिँ यस्तो छ यता चाहिँ। आजको भ्लग चाहिँ यस्तो दामी हुन्छ होइन? दामी हुन्छ होइन आजको भ्लग?
तर लामो हुन्छ अलिकति।
भ्लग चाहिँ आज धेरै लामो हुन्छ है, किनभने आज स्याटरडे भ्लग हो। हामी चाहिँ रिजल्ट निस्केर लास्टै खुसी भएको छौँ। नाच्न मात्र बाँकी छ, आज नाच्दिनँ होला सायद गएर। के गर्नु अब यस्तै छ, फेल नहौँ भनिन्छ, फेल भइहाल्ने क्या। सो मलाई चाहिँ धेरै दुःख लागिरहेछ। सो यता चाहिँ यस्तो छ, म चाहिँ यता आएकै थिइनँ आज फर्स्टचोटि। ओ ओ ओ यता पो जानुपर्ने। यो ठाउँलाई के भन्छ? ओ ओ ओ यहाँ चाहिँ जाम भइदिरहेको क्या।
यो तनखुमल भन्छ यसलाई चाहिँ।
ए ए ट्रकले झन् हामीलाई गाह्रो बनायो। यता चाहिँ यस्तो रहेछ, जस बब्बाल छ, यस्तो रहेछ। ए सरी,
हेर यसो म आउने यही हेर, यहाँ सुपर मार्केट, यहाँ मिनी मार्केट छ त्यतै सामान।
अँ शङ्खमूल, यो ठाउँलाई शङ्खमूल भन्छ। शङ्खमूल आवास क्षेत्र पर देख्नुभयो होला, म देखाइदिन्छु अब। ए हामी त यता पो रहेछ, मैले झन् शङ्खमूल आवास क्षेत्र देखाइदिउँ भनेको थिएँ। यहाँ चाहिँ घर निर्माण हुँदै रहेछ। ए यहाँ के हो यो? फुटबल खेल्थ्यो पहिला, ग्राउन्ड रहेछ सानो तर हरियो। यता त खासै घर पनि छैन रहेछ नि त, पुरानो पुरानो घरहरू रहेछ।
अँ ठिकै छ त। यता यो यी सिक्ने ठाउँदेखि
ए यो पार्क, अँ खोइ त गिटी खनाएको।
गिटी यो खनाएको के हो त त्यहाँ?
ए यहाँ चाहिँ यस्तो पारेछ नि, के गर्नु बेहाल छ। हामी चाहिँ अब आइपुगिसक्यौँ, अब झर्नुपर्ने हुन्छ। मैले चाहिँ स्कुटर यहाँ सिकौँ भनेको, यस्तो पारिदिएछन् क्या गिटी खनाएर। तर यतिमै सिक्छु हौ म, तर आज सिक्नु पर्ला हौ यहीँ, यतिमै भए पनि। यस्तो रहेछ, यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ बब्बाल तरिकाले। साथीले चाहिँ अब स्कुटर राख्छ। कता हो पार्क चाहिँ?
तल म लगिहाल्छु नि।
अब हामी चाहिँ पार्क जान्छौँ अब। अनि अब साथीहरू म चाहिँ यहाँ पार्क छ अरे कहाँ, अब त्यहाँ घुम्ने। यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ रोडहरू। भाइ रोडको बाटोमा धुलो बुढाउँदै यता रहेछ पार्क चाहिँ।
हजुर हजुर, यता
पार्क त होइन, यहाँ चाहिँ मन्दिर रहेछ क्या हो, के हो?
यो पुरानो पुरानो हो क्या यो चाहिँ।
ओ यहाँ पनि बब्बालै रहेछ त यार,
सुन, यो पुरानो पुरानो हो क्या यो।
यस्तो रहेछ। यो चाहिँ पुरानो रहेछ क्या। ओ यहाँ पनि दामी रहेछ है, बब्बालै छ यार।
हेर कस्तो छ। आज यता यता पहिला जाऊँ।
ए यता जाने अरे। ओए परतिर यस्तो तिमी पार्क छेउमै रहेछ, किन नल्याएको मलाई?
देखिस् कस्तो नजिकै। यसलाई पनि देखाइदिए एकचोटि।
Hello brother, how are you?
डराउँछ डराउँछ।
के छ तिमीलाई? अब बिस्कुट छैन, मलाई त खाने छैन, तिमीलाई कहाँबाट ल्याइदिनु? ल बाई। हामी चाहिँ म चाहिँ अघि
हेर त यो पुरानो हेर कस्तो छ यो। यो देखा त, यो हेर त।
ओ तर यो पुरानो चाहिँ पुरानो भएर रहेछ। यो ठाउँलाई के भन्छ अरे? यो शङ्खमूल पार्क यही हो?
संसार के हो नि
यही हो, तर लास्ट पुरानो भएछ यार। अर्को चाहिँ कहाँ छ शङ्खमूल पार्क?
पारिदेखि छु।
अँ त्यो पनि पार्कै हो। पार्क चाहिँ यस्तो रहेछ।
अलि उता छ यो यताको वारीको पारीको चाहिँ ऊ त्यही हो।
पार्क चाहिँ ठुलै रहेछ होइन? पारी चाहिँ यो पोखरी हो। पहिला कस्तो पोखरी छ त?
यो त बागमती हो नि त।
बागमती यही हो?
अँ यही हो। यस्तो फोहोर हेर त।
राम, के भएर यस्तो भएको यो? म त पोखरी भनेर। छ्या, बागमतीमा त पानी छैन रहेछ त।
पानी हेर्न, पानी यति छ त्यही कस्तो छ, यहाँतिर टाउको डुबाउनु पर्छ।
यो त हिलो हिलो आएर पस्यो भने त मरिन्छ होला है, भित्रै बसिन्छ होला।
यहीँसम्म गलाएर आएको छ।
छ्या, यस्तै यस्तो बागमती भनेको त अनि पहिला हामीले कति कक्षामा पढाइदियौँ नि त, बागमती प्रदूषित भयो के भयो भनेर होइन?
अँ त्यही हो। यी हेर त।
यी यस्तो रहेछ पार्क चाहिँ।
अनि यता देखाइदियो यो पुरानो हेर त, जोशी समाज।
म यता सबतिर देखाइदिन्छु। जोशी समाज रहेछ यो चाहिँ। किन जोशी समाज भने यता?
खोइ
म चाहिँ एक रिङ घुमाइदिन्छु सबतिर। ओ यस्तो यसलाई बौद्ध भन्छ के भन्छ यस्तो मन्दिरलाई? यस्तो रहेछ यता चाहिँ। अब हामी चाहिँ यता पनि देखाइदिन्छौँ, बब्बाल छ।
अगाडि
अब हामी चाहिँ यो त बागमती रहेछ यार, के भएर यस्तो भएको यो?
कताबाट जाने? माथिबाट तलबाट आइज आइज।
कहाँ तलबाट यता देखाउँ न, यता जाउँ न।
यताबाट के छैन भने यता पो हो त। तर यहाँ लास्ट गनाइरहेछ नि।
उफ राम, कस्तो गनाइरहेको छ यार बागमती। छ्या, ओ यहाँ त पानी पनि आउँदो रहेछ, खाने पानी हो।
खोइ भर्छ यताको मान्छेहरू।
यहाँ चाहिँ पानी रहेछ,
जार छ त्यहाँ, चिसो पानी आउँछ जस्तो लाग्छ। खोइ
जार रहेछ, बब्बाल छ। अब हामी चाहिँ यता देखाइदिने हो।
हो यस्तो गनाउँछ नि यो,
ओए यो घाँस त मैले कहाँ पनि देखाएको थिएँ त, यो यस्तो घाँसहरू त यता रहेछ। यस्तो खालको क्या बागमती त लाज गनाउँदो रहेछ है। मैले त बागमती भनेर थाहै थिएन, म त पोखरी पो भनेको थिएँ। यस्तो रहेछ बागमती।
यस्तो गनाउने छ। अब
छ्या,
फोहोरै फोहोर सब फोहोर यता यहीँ आउँछ क्या। यस्तो यस्तो हुन्छ नि यहाँ।
ढलहरूको पानी यहीँ फाल्छन् हो।
अँ यहाँ मुनिबाट आउँछ नि पाइप साइप यत्रो ठुल्ठुलो होइन, सबै फोहोर यहीँ आउने हो क्या।
राम छ्या, पहिला त सफा थियो अरे नि त होइन?
यस्तो फोहोर छ। खोइ
यस्तो रहेछ पार्क चाहिँ। तर यो यहाँ यो बागमतीले गर्दाखेरि यस्तो भएको हो क्या यो ठाउँहरू, नत्र बब्बाल हुन्थ्यो। बागमतीको त हालत बेहाल रहेछ यार, के गर्नु, यस्तो छ। यता चाहिँ म अब सबतिर देखाइदिन्छु। उपार पनि जाने होइन, हामी चाहिँ उपार पनि जान्छौँ।
पारिन्छ ल।
कताबाट त्यो पुललाई के भन्छ?
यो अब शङ्खमूल हो यता होइन, उता यति यति एरिया शङ्खमूल हो, उता बानेश्वर आउँछ, यता बबरमहल, यो अलि सेन्टरमा पर्छ क्या शङ्खमूल।
त्यहाँ चाहिँ पुल पनि रहेछ। ए म चाहिँ अब बागमतीको नजिक आइपुगिसकेँ। यस्तो रहेछ बागमती चाहिँ, छ्या पुरै धले फाल्दो क्या हो, बग्नु चाहिँ बगिरहेको छ तर बेहाल। म चाहिँ यस्तो प्रदूषित उयोमा चाहिँ के भन्छ बागमतीमा चाहिँ अब यस्तो म देखाइदिन्छु, यस्तो छ। आमामा छ्या कस्तो बास्नै नराम्रो आउँदो रहेछ क्या रुखो। यो चाहिँ साथी यता छ, हामी चाहिँ अब अगाडि जान्छौँ।
आज यहाँ मान्छे पनि धेरै आएको छैन क्या होइन, यो अहिले बिहान भएर हो, नत्र साँझ यति धेरैजना आउँछ।
बेलुका तिमी आएर यहाँ मर्निङ वाक गर्नुपर्ने कि तिम्रो बुद्धि छैन यार।
अँ बेलुका नि म आउँछु त, जहिले आइरहन्छु। मैले तँलाई भन्छु नि, म बाहिर जान लाग्छु भन्छु नि, म यहीँ आउँछु क्या होइन।
अँ अँ अँ
कहिले यहाँ आउँछु अनि कहिले उ त्यहाँ नजिकै छ अर्को युएन पार्क भन्ने होइन।
अँ
यो चाहिँ शङ्ख पार्क हो क्या।
ए
यहाँ यस्तो गनाउँछ नि, तर उता युएन पार्कमा एकदम एकदम दामी के, रुखै रुख छ है। अहिले पछि पनि जान्छौँ हामी। अहिले चाहिँ यहाँ शङ्खमूल पार्क यस्तो छ,
त्यहाँ चाहिँ के हो यार, पण्डित पनि पर्दो रहेछ मासतिर चाहिँ होइन, हाम्रो पनि पढ्न
धेरै मान्छेहरू आएको छैन। आइज न आइज, यी परेवाहरूले खाना लगाइरहेछ त्यहाँ त गएर उडिरह।
ल्याउन यहाँ म देखाइदिन्छु क्या भित्र। एडिट गर्ने एक घन्टा लाग्दो रहेछ यार। यहाँ चाहिँ पानी थापिरहेको रहेछ बब्बाल तरिकाले।
खै ए त्यो पानी फोहोर हुन्छ सोधे।
कहाँ फोहोर खाने पानी हो
होइन, खानेपानी त नछोइदिए भन्न खोजेँ कि,
यहाँ, झुलन्ती बनाइरहेको छ यस्तो साह्रो।
यही नजिकै छ भने हेर्दा।
तपाईँलाई देखाऊ यो बागमती यस्तो छ। बागमती यार के भएको
ए प्लास्टिक हेर्न सब फोहोर फाल्ने क्या। अब यो सफा चाहिँ
ओ यहाँ बस्यो भने त मान्छे त डुब्छ हिलोमा, हिलै हिलो छ यहाँ त।
अब यो कसलाई दोष दिने? अब यो सरकारलाई दिने कि जनतालाई दिने होइन?
त्यही त यार कस्तो। अनि सरकारले पनि के उयो गरेनछ, ट्राई गरेनछ क्या यसलाई यस्तो पार्ने
अलि हुन्छ नि यस्तो ढलहरू बनाउनु नदिने होइन, त्यस्तो।
अँ नफाल्ने गर्नुपर्ने।
त्यही त लास्ट फोहोर हो क्या, सबजनाले
ओइ बब्बाल छ यहाँ चाहिँ, बब्बाल छ।
यहीँ फाल्ने।
म चाहिँ फर्स्टचोटि आएको तर खासै टाढो पनि रहेनछ क्या म बसेकोदेखि। ओए यो त एयरपोर्ट नजिकै हो कि क्या हो,
नजिकै छ नि। उतै प्लेन गइरहेछ, यो कोटेश्वर एयरपोर्ट यहीँ नजिकै छ नि त।
देखाइदिउ न।
त्यो लास्ट हो होइन।
यो चाहिँ बागमती। म चाहिँ यो के भन्छ यसलाई, धुपी होइन, धुपी भन्छ।
के भन्छ त्यसलाई खै?
म धुपीको रुख मुनि छु। यस्तो बब्बाल छ। यता हेऱ्यो भने चाहिँ किन यस्तो पाऱ्यो होला यार, मलाई लास्ट दुःख लागेको छ। यो माथितिर सब मन्दिर होला कि के के हो यस्तो छ।
मन्दिर भन्नाले पुरानो पुरानो अब के हो यो, पहिला पहिलाको घर हो।
पहिला पहिला बनाएर रहेछ क्या, लास्ट पुरानो भइसकेको रहेछ। छानाहरू पनि कस्तो देखिरहेछ। आज चाहिँ हामी शङ्ख पार्कमा,
यो हेर्न त्यहाँ हेर्न शङ्ख कत्रो ठुलो छ नि त।
त्यही त भने मैले देखेँ क्या भर्खर।
त्यही भएर हो क्या त्यो।
मैले त्यो शङ्ख बजाइदिन्छु गएर।
जा त जा,
कहाँबाट हो बजाउने? म बजाइदिन्छु गरेर
यहाँ हेर्न कोही मान्छे छैन भने है, नत्र त अहिले यहाँ बस्नै पाउँथेनस् त।
हो।
अनि
तर यहाँ डेटिङ आउँछ होला प्रायः है।
लास्ट धेरैजना आउँछन् क्या कपालहरू।
यहाँ त दुईजना रहेछ, मोज गर्दै रहेछ।
होइन यो चाहिँ यताबाट जाने,
म आज शङ्ख बजाइदिन्छु। ओ यो बब्बाल छ यार, स्कुटर लिएर आउनु पर्ने नि यार।
यत्रो ठुलो शङ्ख छ है। त्यसैले यसको नाम शङ्खमूल पार्क।
शङ्ख भएकोले यसलाई चाहिँ शङ्ख पार्क भनेको रहेछ, मैले आज बुझेँ। अब बब्बाल छ नि बब्बाल।
कस्तो छ त नि, राम्रो छैन? तर यो बागमतीले गरेर अलिकति त्यो भयो क्या, गनाउने भयो।
ओ यो किन म भित्र बस्छु है,
यहाँ पहिला पानी हुन्थ्यो, अहिले छैन रहेछ।
बस्छु है। म त्यहाँ बसेँ,
यो भत्का थियो यार, फेरि बनाएछ होइन, त्यो भत्का थियो।
मलाई देखा न मलाई यहाँ।
ओए त्यो जान्छ के अरे अहिले फेरि भत्किन्छ तब चाहिँ फेरि। आइज
म चाहिँ अब यहाँबाट, म चाहिँ निखिल उप्रेतीको शिष्य हो, त्यही भएर सो म चाहिँ यसरी हानिदिन्छु।
छिटो आइज। अँ
ओ हामी शङ्ख पार्क शङ्खमा बस्यौँ न।
हेर त कस्तो दामी छ है। आइज नि अहिले उताबाट फिर्ता जाँदा फेरि ओइ त्यहाँ नजा, जा जा सबैजना जान्छ जान चाहिँ।
किन म चाहिँ हरियोभित्र बसेँ,
तर यहाँ रिस्ट्रिक्सन यस्तो रसी लगाएको छ है।
के नै भयो र?
तर यता पनि यस्तै हरियो थियो, तर के भयो लास्टमा त्यो अस्ति नै बाढी आएको थियो नि होइन, अस्ति बाढी आएर हो क्या त्यस्तो भएको।
बब्बाल छ बब्बाल हेरेर। बब्बाल छ बब्बाल।
ए रुक रुक, कहाँ जान्छ एक्लै एक्लै?
म चाहिँ झरेँ।
आइज आइज आइज।
म चाहिँ त्यो के भन्छ यसलाई, ग्राउन्ड ग्रास के भन्छ यसलाई,
अहिले कति खाली क्या बिहान भएर।
बब्बाल। सबतिर ट्रायङ्गलै ट्रायङ्गल रहेछ क्या, त्यहाँ पनि ट्रायङ्गल, यता पनि ट्रायङ्गल।
यहाँ हेर ब्रिज बन्न लाग्छ त्यो अघि नैको, त्यसमा फोर विलर्स गाडीहरू जाँदैन होइन परकोमा, त्यही भएर बाइकहरू मात्रै हिँड्छ।
कुनमा? परकोमा? ओ अब अनि कोसीको पानी के गर्छ?
यहाँ चाहिँ पुल छ, एउटा पुल बन्दैछ। यो पुल चाहिँ ठुलो छ होइन, यसमा गाडी अटाउँछ। त्यहाँ लास्ट धेरै हिँडे हिँड्ने गर्छन् कि, यति धेरै हिँड्छ मान्छेले, हिँड्नै दिँदैन भने।
ओए खानेकुरा लिएर आउनु पर्ने रहेछ, मलाई चाहिँ भोक लाग्यो।
अहिले उता अर्को पार्क जाने बेलामा
मैले चाहिँ आज केही खाएको छुइनँ क्या, त्यही भएर अब यहाँ चाहिँ के के बन्छ हो, नास्ताहरू खाइदिने।
म त नास्ता खाएर। यो चाहिँ
पहिला अब हामी खान्छौँ, यहाँ रहेछ के हुन्छ खाइदिने हो।
यहाँ देखाइदिएन, त्यहाँ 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 के लेखाएको छ।
यस्तो छ यहाँ रहेछ क्या होटल चाहिँ। यो के भने थर्ड क्लास टी सप भनेर लेखिरहेको रहेछ यहाँ चाहिँ। के हो यस्तो यो थर्ड क्लास भनेको चाहिँ? Third class tea shop. यहाँ चाहिँ अब हामीले खाजा खानुपर्ने हुन्छ।
ल हामी,
त्यहाँ चाहिँ अब चिया खानु भनेर रहेछौँ। चिया चाहिँ अब मलाई मन पर्दैन खान पनि खासै, त्यही भएर यस्तो गर्मी पनि छ, चिया के खानु पनि, त्यही भएर हामी चाहिँ अब
मलाई पनि त्यस्तो मन चाहिँ पर्दैन, अब खाइदिउँ भनेको थियौँ तर फर्किँदैछौँ अब सक्यो होइन। यो चाहिँ यता
यता जान्छौँ। एकचोटि त्यो शङ्खामा गएर पनि बस्ने हो।
हामी अब कताबाट जाने हामी
बब्बाल रहेछ क्या। अस्ति हामी गएको ठाउँ चाहिँ एकदम नेचुरल। यो चाहिँ अब के भन्ने यसलाई चाहिँ, यो चाहिँ मान्छेले बनाएको हो, धेरै पहिला बनाएर रहेछ कि रडहरू पनि यस्तो भएको छ।
कहिलेदेखि?
यो सब मरेर पो रहेछ, न त लास हरियो हुन्थ्यो होला।
त्यही त, यो चाहिँ हरियै छ है। यहाँ पानी हाल्ने मान्छेहरू पनि धेरै छ, तर के हो कुनि पानी हाल्नुपर्छ नि त नि, त्यसो त मरिहाल्छ नि त, हरियो हुँदैन नि त्यो छिल्ने स्प्रे।
मान्छे पानी पनि हाल्छौँ। ए यहाँ उयो पो रहेछ त अनि ब्याडमिन्टन।
यहाँ कहाँ यहाँ भलिबल ब्याडमिन्टन त्यस्तो खेल्छ, त्यहाँ खेल्ने ठाउँ छ।
मलाई त नाच्न पो मन लाग्यो यार, टिकटक बनाइदिने, म नाच्छु।
कस्तो राम्रो यति एरिया कस्तो दामी हुने क्या है। यहाँ चाहिँ शङ्ख छ चट्ट। यहाँ पानी छ मर्छ कसैले।
म यो भित्र पस्छु, पानीभित्र पस्छु म।
अघिको जस्तो खाली भनेर हाम फाल्दै त।
तर मैले ढाडे मात्र हो, म पस्न सक्दिनँ।
यो चाहिँ एकदम ठुलो क्या, दाम दाम।
यो चाहिँ शङ्ख रहेछ। म अब यहाँ चाहिँ कहाँबाट पस्ने हो? पस्नुपर्छ यार।
खोइ भित्र जान दिँदैन नि कहाँ, त्यहाँ देखेन यो ताल्चा, तैँले ताल्चा कसरी लग्छस् यहाँ यत्रो ठुलो ताल्चा छ।
ताल्चा फोरिदिन्छु, ताल्चा फोरिदिन्छु, भित्र पस। शङ्ख पनि अब हामीले नाघिसक्यौँ। अब हामी चाहिँ एकछिन अर्को यहाँ चाहिँ डेटिङ आउनु गजब हुँदो रहेछ क्या, तर गर्लफ्रेन्डै छैन।
हामी आउँदा धेरैजना थिएन, अहिले फेरि कति धेरैजना आउनु लागिसक्यो है।
अब पछि बनाएर चाहिँ डेटिङ आउनु पर्ला। अब हामी चाहिँ उतो पारी जान्छौँ अनि त्यहीँ भेटौँ। पुलमाथि छौँ।
हामी पुलमा छौँ, पारी जान आँटेको है।
अब एकचोटि भ्यू
यस्तो छ, हामी पुलबाट जान आँटिरहेको। यता साइडमा यस्तो छ होइन। यो चाहिँ अघि हामी गएर आएको शङ्खमूल पार्क त्यहाँ छ है। ऊ यहाँ शङ्ख छ, यहाँ छ। ल अब हामी जान आँटेको, भइसक्यो सबै।
साथी र म चाहिँ पार्क घुमिसक्यौँ। अब हामी चाहिँ फर्किसकेको। अब त्यही मन पर्नु भयो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। Thank you.